सबैजना उठाउँ त, सबैजना है, सबै त स्टेज सबै बस्नु त भयो। अनि नत्र इन्स्ट्रक्सन सुनिँदैन भयो है। ल स्टप it, एकछिन बन्द गरौँ है, म भन्छु भन्दै अनि गरौँ है। 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5। हो, अहिले हामीले जे सुन्यौँ जे गर्यौँ नि हो सबैले, अब एकछिन बसौँ, सिट डाउन। अब सबैले सुन्यौ नि, जे इन्स्ट्रक्सन दिएको छु त्यही गर्ने है। अब यत्तिकै बस्ने सबैजना, थाहा भयो नि। यहाँ मैले यहाँ भनिरहेको छु अनि अरू उता हल्ला गर्यो उता हल्ला गर्यो भने त सुनिँदैन, सुनिन्छ हो। अहिले हामीले जे इन्स्ट्रक्सन गर्यो त्यसै गरी गर्छौँ सबैजनाले पालै पालो है। र आज मिति 2082 साल मङ्सिर 5 गते हाम्रो वार्षिक कार्य तालिका अनुसार अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ आज हामी शैक्षिक प्रदर्शनी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यसै विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई मेरो न्यानो अभिवादन नमस्कार म भन्न चाहन्छु। र हामीले विगत 2 दिनदेखि चाहिँ विभिन्न विषयमा शिक्षक विद्यार्थी सबैजनाको संयुक्त संलग्नतामा हामीले विभिन्न विषयका चाहिँ शैक्षिक सामग्रीहरू निर्माण गरेका थियौँ। यी शैक्षिक सामग्रीहरूले चाहिँ मलाई के लाग्छ भने हाम्रो दैनिक शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ असाध्यै नै सहयोग गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र यो हामीले शैक्षिक सामग्री प्रदर्शनी गरिसकेका छौँ। अब हाम्रो सबैले हामीले शैक्षिक सामग्री प्रत्येकको डेस्कमा आइसकेको छ। अब चाहिँ हामी पाल्लै पालो हामीले के बनायौँ, यसको कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी छोटो परिचय सहित त्यो व्याख्या गरिदिनु हुन पनि म अनुरोध गर्दछु र शिक्षक साथीहरूलाई पनि सहजीकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसको लागि चाहिँ मैले यसै विद्यालयका प्रधान अध्यापकबाट अनुमति माग्दछु। भए ल ल हामी सबैलाई जानकारी भइसकेका छौँ। अहिले हामीले सुरु गर्नुपर्ने चाहिँ सानो भाइ बहिनीबाट हो, किनभने त्यहीबाट गर्नुहुन्छ, नत्र भने चाहिँ 12बाट गर्नु के होला,
एकबाटै सुरु गर्नु। विद्यार्थी भाइ बहिनीलाई त ठुला क्लासले ब्रिफिङ नगर्ने, ल हेर्नुहोस् यो यस्तो बनाएका छौँ हामीले भनेर मात्रै देखाइदिने।
सदस्यमै गरिदिनु होला। हजुर,
यो के बनाएको भन्नु पर्यो नि, खोइ भन्नुहोस् के बनाउनु भएको सोध्नु दाइले तिमीलाई। हेर्नुहोस्
सामानहरू हेर्ने है।
के
के
केबाट बन्छ
हो
यो?
यो के हो भन्नु? खर्च
बुझाउनु पर्यो बच्चाहरूले।
सबलाई सोध्दै हिँड्नु। ल आउनु, यहाँनिर आउनु। यो तराजु जस्तो छ नि, के हो भने सोध्न त। ल ल, यो सोध, यो के हो भने? अब यहाँ सोध्नु।
यहीँ लेखाएको लेखाएको छैन, लेखाएको छैन, खै।
यो के हो भने?
के
को लागि?
सबैले हेर्नु पर्यो, पहिले हेर्नु
के को लागि हो भने?
अलि टाढाबाट हेर्नु पर्छ कि, अलि त्यहाँ सामानै सकियो कि सामान अलि वरपर सामान नसकिने गरी हेर्नुहोस् है, सामान नसकिने गरी हेर्नुहोस्।
यहाँ खान्छ,
पानी खान्छ हेर ल,
पानी खान्छ अहिले। कसरी खान्छ यहाँ हेर। ल, यहाँ पानी छ छैन? अब यहाँ हेर कसरी
पानी खाएर ल,
ल पानी हेर, कति मान्छे खाइरहेको, पानी खाइरहेको। ल ल, खायो, पानी खायो।
पानी तिम्रो घरमा छ
यस्तो खाने भाँडा छ? अब यस्तो हुन्छ।
सबै कक्षालाई भ्याउनुपर्छ।
ल आउनु आउनु।
यो के चाहिँ यो चिन्ह चाहियो?
माइक्रोस्कोप हो, माइक्रोस्कोप त्यहाँ माथि हेर्दा के देखिन्छ?
माइक्रोस्कोप ठुलोको सानो देखाउँछ अरे, सानोलाई ठुलो पारेर देखाउने। बुझ्यो होइन?
चस्माले देखिँदैन सर।
यो आँखा, एउटा आँखा बन्द गरेर
ठुलो देख्यो? जिज्ञासु छ यो।
तल राखिदिनु पायो।
यसरी हेर,
ए त्यो बेन्च लिएको छ एउटा।
सानो चाहियो कि सर?
टेबल पनि अलिक सानो राखेर रहेछ, कमको सानो छैन, कुर्सी राखेर हेर्नु पर्यो। ल यो के हो?
अगाडि
ल यहाँ हेर केटा हो यो। यहाँ के छ? के छ यहाँ? पानी छ? यसले पानी खान्छ यहाँ। कसरी खान्छ?
पानी खाने हेर, यहाँ पानी खाएन, पानी खायो हेर, त्यहाँ पानी खायो।
पानी खायो, पानी खायो, ल ल कति खायो?
के देख्यो? यो प्याज हो, प्याजको कोष हो। देख्यो? कोठा कोठा आयो, कोठा कोठा। त्यो नसमातिकन हेर न। आँखा हुँदैन। देख्यो? नजाऊ, देखाइदियो हेर। यहाँ के देख्यो हेर। हेर, हेर। के देख्यो?
उतातिरको हेर्नु, उतातिर हेर्नु, उतातिरको
प्याज हो।
पहिले त्यो हेर, पहिले यो हेर न।
जागिर किन खानुभयो?
आफ्नै ठाउँमा गएर बस्ने है फेरि।
ल बताइदिनुहोस्, बताइदिनुहोस्, सोधेपछि बताइदिनु पर्छ है।
ब्रिफिङ गर्ने हो नि त, यो बनाएको हामीले यसरी बनाएको भनेर भन्नुपर्छ, नत्र कहाँ हुन्छ?
नसोध्ने?
ओ सोध्नु सोध्नु।
यसको प्रयोगमा अलिक बढी लाग्यो, चासो बढी भयो कि हेरेका छौ? भाइदिनलाई पनि बुझाउनु पर्छ।
कसरी पानी माथि आएको देखाएको छ तिमीहरूले? आफै पानी आएको देखाएको छ?
त्यहाँ हेर त के के हुँदो रहेछ, पछि आफूले गर्न जानुपर्छ।
मैले हिजो त झिकेर फाल्दा त।
उता उता जा, माथि आउँदा पानी हराइदियो। पानी आउँदैछ हरायो।
सोध्नुहोस् सोध्नुहोस् है, मजासँग सोध्नुहोस्।
लेखा समीकरण अनि सम्पत्ति बराबर सुविधा दायित्व।
त्यो त तिमीले बुझ्नुपर्छ।
यो अकाउन्टिङ लेखा विधिको अवधारणा होइन।
सुन्नु गरी बुझ्नु गरी बुझ्नु गरी भनिदिनु। गौरवले चाहिँ मलाई फोन गरेर म आइरहेको थिएँ, मेरो बाटो सबै चुनेर म आउनु सकिनँ सर, भनेर फोन गरेर।
किन यो आयो? यसरी पानी आउँछ आफै, तलबाट माथि पानी जान्छ आफै।
के आएको त नि ल हेर, यहाँ पछि चाहिँ दम गरे है मान्छे है।
जान्छ पानी। के होला यो जादु भने यस्तो विज्ञान भने यो
जादु होइन विज्ञान हो।
विज्ञान भने यो
जादु र विज्ञानमा फरक छ नि।
पानी झऱ्यो नि त तल ल हेर।
के गरी आयो?
भरिएछ
पाइप लागेको छ त्यहाँ।
जति पानी यताबाट चुहिन्छ त्यति पानी उता गइहाल्छ, ब्यालेन्स भइहाल्छ। दिनभरि यस्तो हो।
के हो नि? के हो?
परम्परा।
सबै मिलेर क्लास 5 को सबै मिलाउनु ट्राई गरौँ न।